एउटाले छोड्यो भने हाम्रो आँसु पुछ्नलाई 10 जना पछाडि लाइनमा बसिरहेको हुन्छ है। त्यसैले छोडेर गएको त अनुहार पनि हेर्ने होइन, पछाडि लाइनमा बसेको हेर्ने हो, टुवा हेर्ने, अडिसन लिने हो। ए भाइ त आइज, अडिसन लिने त फेल जा, पास आइज यता, त्यस्तो गर्नुपर्छ अब चाहिँ। ल केटी हो। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्की उही मुलाको चाना, जालमा परेका पाउला जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। ओ बल्ल ठाउँमा I love you. देउसीले त बच्चा बच्चाले खेल्छ कि, हामी I love you खेल्नुपर्छ कि। हामी जस्तो हट हट यङ सेक्सी सेक्सीहरू त I love you खेल्नुपर्छ कि। अब देउसीले नभन्ने है त, सुरुदेखि I love you खेल्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you भन। Okay, I love you too. त म्युजिकमा I love you खेलौँ है त।
कसलाई बोलाउँ त? मैले त सुने नि, दिदीले झन् के सुन्नुभयो होला। दिदी अलि टाढै हुनुहुन्छ। अब कसलाई बोलाउँ? एकचोटि गेम खेलौँ ल, अहिलेको जस्तै हुन्छ, गेम खेलौँ ल। अब त I love you भन्न समस्या छैन होला नि यतातिरबाट नि, छैन है। मैले ज्योती मगर भन्छु, तपाईँहरूले I love you भन्नु पऱ्यो ल। ज्योती मगर के भनेको? I love you भन्न भनेको के भन्नुभयो? मैले त अर्कै बुझेँ। ल फेरि एकचोटि है त, ज्योती मगर, ज्योती मगर। ओके, एकचोटि जोरदार ताली अनि हल्लासँगै स्वागत गरौँ आजको विशेष आकर्षक स्टेजकी रानीहरू सबैको सर्वप्रिय कलाकार ज्योती मगर।
हेलो हेलो, कस्तो चिसो लाग्यो। नमस्ते। हाई। केटी मान्छेले चाहिँ दिदी भन्न पाइन्छ, केटाहरूले दिदी भन्न पाइँदैन है फेरि। केटाले दिदी भन्यो भने त पाप लाग्छ परै। यस्तो राम्री कन्याकुमारी सिङ्गल केटीलाई। सबैजनालाई धेरै धेरै धन्यवाद छ आयोजक टिमलाई, प्रथम भानुनगर महोत्सवमा मलाई आउने मौका दिनुभएकोमा। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार। झोरले, जेरो, मिझोर, लासो, फ्याफुल्ला, जोजो लोपा सबै, स्टेजमा आसन ग्रहण गर्नुभएका वरिष्ठ विशिष्ट व्यक्तित्वहरू सबैजनालाई सम्मान व्यक्त गर्दै, अब धेरै मलाई बोल्न आउँदैन, तपाईँलाई थाहा छँदैछ है, अब भन्नाले मिलाएर बोल्न आउँदैन। सो सबैजनालाई धन्यवाद। अनि स्टेजको अहिलेको एकदमै हट पर्फर्मर सेक्सी थाहै देख्नु भने म होइन, ऊ श्याम राणा हो, मभन्दा सेक्सी। श्याम राणाको तिघ्रा हेर्नु त, अरू केटाको त तिघ्रामा भुट्लै भुट्ला हुन्छ, यसको त भुट्ला पनि रहेन रहेछ कि। तर I love भुट्ला भएको गाइज। ओके, कहाँबाट सुरु गर्ने भन्ने हुन्छ कि एकछिन ल पटुका मिलाउँ। सो कस्तो तपाईँहरूलाई चिसो लागेको छ कि छैन? मलाई त एकदमै चिसो लागेको छ नि। पछ्यौरीले पनि कामै गरेको छैन। कि दुइटै सिरक चाहिन्छ होला, कि सिरकभित्र दुईटा हुनुपर्छ होला तातो हुनलाई, अलि मजा आएन। एनिवे, सो चिसोमा चाहिँ हामी गुरुङ मगरहरूको चाहिँ राई लिम्बू आदिवासी जनजातिहरूको चाहिँ टक्क 3 प्याक जति हान्यो भने तातो हुन्छ कि होइन? नारेपा, तुङबा, ऐला यसो छ्याङ हान्न पायो भने त छ्याङ अलिक चिसो हुन्छ बेबी है, माथिबाट चुइएकै ठिक हो। छ्याङ त निचारेको निचारेको ठिक हुँदैन, चुइएको ठिक हुन्छ, चुइएको चाहिँ रक्सी हो है। त्यसैले एकछिन म भट्टीको गीतबाट सुरु गर्छु ल, अलिकति ज्यान त साँझ पख भट्टीमा छिरेको। यो चाहिँ खास गरी हुन्छ नि यो तनहुँको यो सेक्सी सेक्सी सोल्टी सोल्टिनीहरूको लागि है त। जो जसले भट्टी मन पराउनुहुन्छ बेलुका तरुनी देखेर जो मसक्कै मस्किनुहुन्छ उहाँहरूको लागि है। साँझ पख त्यो तिमी नै हो, I know तिमी नै हो, स्योर हो, हेर्दै थाहा हुन्छ त्यो एक्टिभिटिजहरू छ नि, बडी ल्याङ्ग्वेजहरू एकदम यहाँको सबैभन्दा सेक्सी बोका त होइन, रागै हो है। तपाईँ नै जसलाई मैले तपाईँलाई एकदम गिद्धे नजरले हेरिरहेको छु यहाँबाट। मलाई पनि यस्तै केटा चाहिन्छ फेरि, मलाई पनि त्यो जेन्टलम्यानहरू चाहिँदैन, एकदम अरूको अगाडि गजक्क परेर बस्ने, ढाका टोपी दौरा सुरुवाल लाउने, गजक्क परेर ओ my God एकदम आदर्श पुरुष भएर बस्ने, चुकुल लाउन नपाउँदै नटी हुने खालको मान्छे चाहिँदैन मलाई। मलाई त सबैको अगाडि रमाइलो गर्ने, हाँसी मजाक गर्ने, तपाईँहरू जस्तो अलि नटी नटी बोइजहरू मनपर्छ। I love you केटा। सब भट्टीबाट सुरु गरौँ ल। साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुक्कै, हे कान्छी मुसुकै पैसा भुसुक्कै। अब म कान्छी मुसुकै भन्छु, तपाईँहरू पैसा भुसुकै भन्नुहोस् ल। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब हामी जस्तो राम्री कान्छीहरूको लाइन। नाक फुले टल्के कोटी लिली, नाक फुले टल्के कोटी लिली, सोल्टी राजा तीन पेगमै फिलिली, बैसा हरलक्कै सोल्टी सर्लक्कै, ए बैसा हरलक्कै सोल्टी सर्लक्कै। अब सोल्टी सर्लक्कै नि तपाईँहरूले भन्नुपर्छ ल। हे बैसा हरलक्कै, हे बैसा हरलक्कै, हे कान्छी मुसुकै। ओके, सुगान सुगीत कान्छी मुसुकै पैसा मुसुकै। नाच माया एकचोटि। कसले रन्केर भन्यो? तर फन्किनुभन्दा अगाडि रन्किनु नि पर्छ फेरि है। ओके, अब यस्तो मगर ड्रेस लाएपछि एउटा होइन झ्याउरे गीत त बनता है। कभी कभी मेरे दिल में पनि ख्याल आता है। कहिलेकाहीँ मगर ड्रेस लगाइसकेपछि झ्याउरे गीत गाउन त बनता है है। अनि यो language goes to Mister Shyam Rana. Oh my God, how sexy you are. Oh my God baby, के छ त आज? केही हुन्छ देशमा? तर हुन्छ नि, म हाम्रो आदिकवि भानुभक्त आचार्यको ठाउँमा छौँ होइन, सो नाम पनि भानु नगरपालिका छ। मलाई चाहिँ एउटा कुरा एकदम कन्फ्युज लाग्छ कि होइन, ढाका टोपी हुन्छ, भातगाउँले टोपी हुन्छ होइन, धेरै किसिमको टोपी हुन्छ, तर यो भानुभक्त आचार्यलाई टोपी देखेर म पहिले बच्चैदेखि मलाई एकदम हुन्छ नि त्यो क्वेसन छ कि त्यो किटलीको बिर्को जस्तो हुन्छ नि, यो टुप्पो यस्तो आएको होला कि, यसलाई के टोपी भन्छ हजुर? तर जे हो श्याम राणालाई सुहाएको छ, ठ्याक्कै राम्रो देखाएको छ। देखाइदेऊ त नजिक आएर, बिर्को देखाइदेऊ न, बिर्को हो, बिर्को देखाइदेऊ न। ओ my God, अनि तिमीलाई तल चाहिँ जाडो हुँदैन? नपल्केको थियो चोरी खान पल्केको थियो। I love you sexy बिरालो। अच्छा, केटाहरू यति मुवाले नै चार्ज भइसकेको। ओके, अब अर्को गीत है त। हजुर बेबी, You too Baba, I love you too Maya. Oh my God, मलाई नि कहिले लभ पर्ला र यसरी बोल्ने होला भन्ने भइसक्यो। अनि अचेल त फेरि माया गर्ने मान्छेलाई बाबा भन्दो रहेछ होइन? हामीलाई त आमाको बाबालाई पो बाबा भन्थ्यो है। आजभोलि साइनो पनि उल्टो उल्टो गर्छ कि है। हामी जत्रो ठुल्ठुलो मान्छेले के छ बेबी भन्छ होइन? We are not baby नि। अनि फेरि बुढालाई चाहिँ बाबा भन्छ होइन? हो कि होइन? अनि अर्को कुरा मैले नबुझेको कि अचेलको साइनो के श्रीमानको दिदीलाई दिदी रे, श्रीमानको दाईलाई दाई रे, श्रीमानको बाउलाई बाउ, श्रीमानको आमालाई आमा रे। अब श्रीमानले के दाजु भन्नु? अब खासमा हाम्रो संस्कार चाहिँ गीत सङ्गीतले नै धेरै कुराले मेटिँदै गइरहेछ कि। सिधै भन न बरु, पोइलाई पोइ भन, पोइको दाइलाई जेठाजु भन होइन, पोइको दिदीलाई आमाजु भन, पोइको आमालाई सासू भन, पोइको बाउलाई ससुरा भन। अब त्यो पोइको दिदीलाई दिदी सबै भनेपछि त जोइ पोइ त दुई भाइ बहिना पो हुन्छ त। अहिले साइनो कन्फ्युजिङ हुँदैन अचेल? हुन्छ हुँदैन केटा हो? त्यसैले एकचोटि बिहा गरेपछि अथवा लभ गरेपछि थाहा हुन्थ्यो होला कि के भन्ने भनेर। आफूलाई त केही बनाउँदैन, मासा मादर चोट भन्न मात्रै आउँछ आफूलाई त होइन। साले कुत्ता यता आइज जाट्ठा भन्न मात्रै आउँछ आफूलाई त होइन। बोयफ्रेन्डलाई पनि त्यो बेबी बाबा माया मुटु यस्तो त भन्नै आउँदैन भने। कोही छ सिकाउने? कोही छ सिकाउने? ओके, तर 18 वर्ष नागेको चाहिँ हुनुपर्छ ल। हे हे ए आमामामामा के हो बे? हो त्यही पछाडिपट्टि, तिम्रो पछाडि ऊ त्यो ज्याकेट लगाएको होला हो त्यो, अँ हो त्यही हो यो अँ के छ? Are you virgin? No. त्यसो भए सोल्टी पहिल्यै कट भइसक्यो। त्यो होइन, केटाहरूलाई मात्रै किन शालीन केटी कुमारी केटी चाहिने? हामी केटीलाई पनि चाहिन्छ नि, शालीन केटा चाहिन्छ, खानदानी कुल घरानको केटा चाहिन्छ, दायाँ बायाँ लसपस नगरेको भर्जिन केटा चाहिन्छ हामीलाई पनि, हो कि होइन? हामी केटी मान्छेहरू पनि बदनाम केटालाई अपनाउन चाहँदैनौँ। हाम्रो श्रीमान पनि मैले उसको सिन्दुर पोते लगाइसकेपछि मेरै अधीनमा बस्नुपर्छ, अरू केटीलाई हेर्न नै पाउँदैन, हो कि नि केटी हो? त्यसैले पहिला चाहिँ केटाहरू केटी हेर्न आउँथ्यो, अब केटीहरू चाहिँ केटा हेर्न जाने। त्यसको खानदान कस्तो छ, त्यसको बाउले कतिवटा बिहा गरेको थियो, त्यसले पढे लेखा छ कि छैन, खाना पकाउन आउँछ कि आउँदैन, त्यसलाई पेटीकोट गुन्यो धुन आउँछ कि आउँदैन, सबै चेक गर्ने केटी हो। सबैमा पास भयो भने मात्रै भित्र्याउने हो। अहिले त केटाको घरमा भित्रिने होइन, टक्क पैसा कमाउने आफ्नो घरमा भित्र्याउने हो सालेहरूलाई। यो मायाले हो है, फेरि गाली होइन, सोल्टीहरू गाली मायाले हो। ओके, यो चाहिँ केटीहरूको लागि स्पेसल्ली। अनि केटासँग डोमिनेट हुन एकदमै जरुरी छैन। एउटा केटाले छोड्यो।